नमस्कार आदरणीय दर्शकवृन्दहरू, हाम्रो यो युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज तपाईहरू समक्ष दुःखद खबर हामी लिएर आएका छौँ। हेलिकप्टर दुर्घटनामा पर्यटन मन्त्री अधिकारी सहित 7 जनाको निधन भएको खबर प्राप्त भएको छ। यो खबर तपाईहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ। ताप्लेजुङमा भएको हेलिकप्टर दुर्घटनामा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रबिन्द्र अधिकारी सहित 7 जनाको मृत्यु भएको खबर प्राप्त भएको छ। AS-350 helicopter दुर्घटनामा मन्त्रीको निधन भएको सत्तारूढ नेकपाका महासचिव विष्णु पौडेलले पुष्टि गरेका छन्। तेह्रथुमको चुडान डाँडा एयरपोर्ट निरीक्षणपछि मन्त्री अधिकारी सहितको टोली पाथिभरा दर्शनका लागि गएको थियो। त्यहाँबाट फर्कने क्रममा दुर्घटनामा परेको बताइएको छ। घटनास्थलमा रहेका स्थानीयवासीका अनुसार हेलिकप्टर टुक्रा टुक्रा भएको छ र आगो बलिरहेको छ। कालिका होटल सञ्चालक सुरज भट्टराईले हामीलाई बताउनु भएको छ, हेलिकप्टर टुक्रा टुक्रा भएको र जलेको पनि बताएका छन्। अहिले पनि आगो बलिरहेको छ, आर्मीको बुट देखिएको छ, अरू केही पनि बाँकी छैन। पक्कै पनि यो दुःखद खबर हो। ताप्लेजुङमा हेलिकप्टर दुर्घटनामा निधन भएका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रबिन्द्र अधिकारीका बुबा आमालाई पोखराबाट काठमाडौँ केही समय अगाडि मात्रै लगिएको छ। दुर्घटनाको खबर पाए लगत्तै आमा लक्ष्मी र बुबा इन्द्रलाई काठमाडौँ लगिएको हो। दुर्घटना भएको खबरपछि आफन्त र पार्टी कार्यकर्ता मन्त्री अधिकारीको कास्की स्थित घरमा आएका थिए। प्रत्यक्षदर्शी सुरज भट्टराईले भनेका छन्, पाथिभरामा कालिका होटल चलाउँछु। अपराह्न 12 बजेतिर मेरो बुबा शुक्रवीर भट्टराईले फोन गरेर यहाँ हेलिकप्टर ठोकियो, पुलिसलाई खबर गर भन्नुभयो। मेरो बुवा मयुममा बस्नुहुन्छ, घाँस काट्न जाँदा तारेभिरको खप्टे ढुङ्गामा हेलिकप्टर ठोकिएर जलेको देखेपछि मलाई फोन गर्नुभएको थियो। सुरज भट्टराईले भने, मैले तत्कालै हल्दारासा बललाई भेटेर हामी करिब 2 घण्टाको बाटो हिँडेर घटनास्थलमा आइपुगेका छौँ। हेलिकप्टर टुक्रा टुक्रा भएको जलेको रहेछ, अहिले पनि आगो बलिरहेको छ, आर्मीको बुट मात्रै देखिएको छ, अरू केही पनि बाँकी छैन। अहिले हामी 50-60 जना जम्मा भएका छौँ, तलबाट प्रहरी आउँदैछ, उनले भनेका छन्। अत्यन्तै दुःखद खबर आज प्राप्त भएको छ। यो दुःखद खबर सुनिसकेपछि तपाईँको मनमा पनि अवश्य पनि यो दुःख लागेको छ। यो दुःखद खबर र यो दुःखद खबरसँगै पर्यटन मन्त्री रबिन्द्र अधिकारी सहित 7 जनाको मृत्यु भएको खबर हामीले प्राप्त गरेका छौँ र उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली पनि हामी अर्पण गर्न चाहन्छौँ। यो दुःखद खबर, यसको बारेमा हामी सबै जानकारी तपाईँहरू समक्ष लिएर आउनेछौँ र उहाँहरूको परिवारप्रति ईश्वरले धैर्य धारण गर्न सक्ने शक्ति प्रदान गरून् भन्दै हार्दिक समवेदना पनि प्रकट गर्न चाहन्छौँ। र यसको बारेमा, दुर्घटनाको बारेमा र दुर्घटना कसरी भयो यसको बारेमा थप अपडेटहरू हामी तपाईँहरू समक्ष दिइ नै राख्नेछौँ। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।